हेर्न सक्नुहुन्छ एउटा नयाँ कम्पनीको आइपिओ कसरी एप्लाई गर्ने सक्नुहुनेछ त्यो पनि भन्नेछु अनि छोटो जानकारी पनि दिनेछु यो कम्पनीको बारेमा, कसरी एप्लाई गर्ने त्यो पनि भन्नेछु। ल भिडियो स्टार्ट गरौँ, ढिला नगरिकन ल भिडियो स्टार्ट गरौँ।
को नाम छ चाहिँ एपोलो हाइड्रो पावर लिमिटेड, जुन चाहिँ एउटा जलविद्युत कम्पनी हो। यो चाहिँ स्थापना भएको थियो 2007मा चाहिँ स्थापना भएको थियो। यसको मुख्य उद्देश्यहरू चाहिँ नेपाल जलविद्युत उत्पादन विकास गर्नु अनि सर्वसाधारणलाई लगानी अवसर दिनु अनि विदेशमा काम गर्ने नेपालीहरूको पैसा चाहिँ देशमै लगानी गर्नु। अनि परियोजनाको कुरा गर्नुपर्दा यसको परियोजनाको नाम हो चाहिँ बुकी खोला हाइड्रो पावर प्रोजेक्ट, जसको क्षमता चाहिँ 6 मेगावाट रहेको छ। अनि प्रकारको कुरा गर्नुपर्दा run of the river ROR रहेको छ। अनि स्थानको कुरा ओखलढुङ्गा जिल्लामा स्थापना स्थान छ, जहाँ चाहिँ ठाउँ छ। अनि मोडल रहेको BOT build own operate transfer रहेको छ। अनि कम्पनीको संरचनाको कुरा गर्नुपर्दा पहिले प्राइभेट लिमिटेड थियो अनि 2002मा चाहिँ पब्लिक लिमिटेड कम्पनीमा रूपान्तर भइसक्यो। अनि आइपिओ कुल चाहिँ जारी पुँजी चाहिँ करिब चाहिँ 47 करोड रुपियाँ लागेको छ, जसमा 30% सेयर सर्वसाधारणको लागि निष्कासन गरिएको छ। अनि कुल आइपिओ चाहिँ 14,10,000 किता, जसमा प्रति सेयरको चाहिँ 10 रुपियाँ, प्रति सेयरको चाहिँ 100 रुपियाँ रहेको छ। अनि पहिलो चरणमा चाहिँ प्रभावित क्षेत्रहरूको स्थानीय बासिन्दाको चाहिँ 4,70,000 किता निष्कासन अनि विदेशी रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ 94,000 किता निष्कासन गर्ने। अनि तेस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि चाहिँ 7 लाख किता निष्कासन गरिएको। अनि क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ केयर एनपी बीबी माइनस चाहिँ रहेको छ, जसमा चाहिँ मध्य जोखिम हुने सम्भावना बताइएको छ। अनि विशेषताको कुरा गर्दा रिमिटान्स आधारित लगानी मोडल रहेको छ। अनि साना लगानीकर्ताहरूलाई अवसर दिने अनि दीर्घकालीन डिभिडेन्ड पेन्सन जस्तै दिने अनि नेपालको ऊर्जामा विकास गर्ने। यो आइपिओको यति नै थियो जानकारी। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। राम्रो लागेको एक लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु। हस्, thank you.